भारतीय गोर्खा प्रजातन्त्रीका संस्थापक अध्यक्ष अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूलाई अलिकति केही भयो भने यसको सम्पूर्ण जिम्मेवारी अब राकेश लाकडा, राजेश हो कि राजेश लाकडाले लिनुपर्छ। यसरी खुलेआम तपाईँले जुन प्रकारले चेतावनी, जुन प्रकारले बोल्नु हुँदैछ, यो चाहिँ एकदमै हामीलाई त्यही जे पाए त्यही बोल्नु थालेको छ। र माननीय अध्यक्ष अनित थापाज्यूलाई पनि यहाँबाट म हार्दिक आग्रह गर्न चाहन्छु, अब तपाईँले पनि अलिअलि यसो हात साथ चाहिँ खोलिदिनुपर्छ होला युवाको जस्तो लाग्दैछ मलाई। यो पाराले बोल्दाखेरि पुलिस प्रशासनले पनि, तपाईँहरूले पनि याद गर्नुहोस्।
तिमी मेरो एडवर्डले मजाक उडाउँदैछ त, बाघ फुल पार भएन, म पनि तिमीलाई मुटु चिसो बनाइदिने, मेरो नाम पनि राजेश लकडा होइन। अनि दाजु तिम्रोमा हिम्मत छैन त्यत्रो जनजातिको नेतृत्व बन्न, तिम्रोमा छैन। माथिवालाले पनि तपाईँलाई समय दिएको थियो जनताका सेवा गर्नु, तपाईँलाई व्यक्तिगत सेवा गर्नु दिएको थिएन। अब जनताले तपाईँलाई उतार्छ माथिबाट। आगामी चुनावमा चाहिँ अनि दाजु तिमीलाई काम्नु पर्छ। कस्तो व्यङ्ग गर्ने नेताहरूलाई नि चेयरबाट पनि उतार्नुहोस् अनि लखेट्नुहोस् त्यहाँबाट।
जय गोर्खा। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको पक्षबाट हामी एउटा यो तपाईँहरू समक्षमा सानो प्रेस यहाँ दिन आइरहेका छौँ र म समक्ष हुनुहुन्छ खरसाङ महकुमा समिति युवा शक्तिका महासचिव, केन्द्रीय समितिका कर्मठ सदस्य बिगेन मिश्रज्यू। र विशेष तपाईँहरूलाई यो सानो प्रेस मार्फत एउटा के जानकारी दिन आएको भने हामीले यो सामाजिक सञ्जालहरूमा धेरै भाइरल भइरहेको छ एउटा के भन्यो राजेश होइन, राजेश लाकडा भन्ने। राजेश लाकडा चाहिँ अब हाँस पनि उठ्छ, हुन त अब निकै ठुलै कुरा गरिहालेछ। उहाँले चाहिँ एउटा भाषणमै बोलेको रहेछ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष साथै अहिले वर्तमान गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल माननीय अनित थापाज्यूलाई बाकुल काट्दा चाहिँ मुटु चिसो हुने भन्ने। अब यो मुटु चिसो हुने भन्ने शब्द जुन चाहिँ छ त्यो चाहिँ अलिकति अब के सङ्केत दिएर बोलेको, हुन त ताडीहरू खाएर बोलेको थियो होला, त्यो भन्नु त केही छैन, उतातिर त्यही पाउँछ डुवर्सतिर ताडीहरू, ताडी खाएर बोलेको जस्तो लाग्यो। मानसिक सन्तुलन कस्तो छ उहाँको। तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रमुख हाम्रो संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूको अब रौँ पनि हलाउन सक्ने क्षमता भएको मान्छे त होइन राजेश लाकडा जस्तो लाग्यो। र हामीले यसो जानकारी लिँदाखेरि उहाँ यसो चारी हिँड्ने, पार्टी चारी हिँड्ने, अलिअलि यसो छर्यो भने यसो बोलिहाल्ने रहेछ खासमा चाहिँ। तर तपाईँलाई म यहाँ प्रेस मार्फत चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति केन्द्रीय समितिको पक्षबाट यसलाई तपाईँले आह्वान सम्झिनुहोस्, चेतावनी सम्झिनुहोस्, तपाईँको मुख चाहिँ सम्हाल्नुहोस्। किनभने सर्वत्र भारतभरि बसेका गोर्खाहरूको एउटा अभिभावकको रूपमा अहिले चाहिँ तपाईँले मान्नुपर्छ यो कुरा। र जुन कुरा अहिले तपाईँले हेर्नुहोस्, आदिवासी र गोर्खाको जुन चाहिँ एउटा सम्बन्ध छ परस्परमा, त्यो सम्बन्ध बिगार्ने पनि एउटा तपाईँ माध्यम हुँदैछ। अनि अर्को कुरो, भारतीय गोर्खा प्रजातन्त्रीका संस्थापक अध्यक्ष अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाज्यूलाई अलिकति केही भयो भने यसको सम्पूर्ण जिम्मेवारी अब राकेश लाकडा, राजेश हो कि राजेश लाकडाले लिनुपर्छ। अब यसरी खुलेआम तपाईँले जुन प्रकारले चेतावनी, जुन प्रकारले बोल्नु हुँदैछ, यो चाहिँ एकदमै हामीलाई पचेको छैन। र हामी जहिले पनि हामी भन्ने गर्छौँ, हामी युवाहरूलाई, विशेष गरेर युवाहरूलाई दुई पेक रम खाएर जिन्दाबाद र मुर्दाबादको नारा लाउने यन्त्रचलित मसिन मात्र नहुनु। हामी शिक्षामा, साहित्यमा अनि सामाजिक कार्यमा पनि राजनीति सँगसँगै हामी संलग्न भएर जानुपर्छ भनेर हामी अहिंसाको एउटा बाटोमा, हामी निर्माण गर्ने बाटोमा जाँदाखेरि चाहिँ यसरी जो पायो त्यही, जे पायो त्यही बोल्नु थालेको छ। र माननीय अध्यक्ष अनित थापाज्यूलाई पनि यहाँबाट म हार्दिक आग्रह गर्न चाहन्छु, अब तपाईँले पनि अलिअलि यसो हात साथ चाहिँ खोलिदिनुपर्छ होला युवाको जस्तो लाग्दैछ मलाई। यो पाराले बोल्दाखेरि पुलिस प्रशासनले पनि, तपाईँहरूले पनि याद गर्नुहोस्, यहाँको गोर्खा र आदिवासीको सम्बन्ध बिग्रिन सक्छ, यहाँको जुन चाहिँ शान्ति श्रृङ्खला छ त्यो चाहिँ बिग्रिन सक्छ। र तपाईँहरूले पनि, यो पुलिस प्रशासनले पनि यस्तो खालके जुन प्रकारले बोल्दैछ त्यो बोलीहरूमाथि पनि तपाईँहरूले रोक लगाउनुपर्छ। र डुवर्सका मेरा भारतीय गोर्खा प्रजातन्त्रिकका साथीहरूसँग पनि सम्पर्क भइरहेछ र उहाँहरूसँग मेरो बातचित भइरहेछ र उहाँहरूले पनि यो कुरालाई पनि राम्रोसँग सिरियसली लिनुहोस्। तपाईँले पनि को यो राजेश लकडा भन्ने, को कसको विषयमा बोल्दैछ, के बोल्दैछ, यो विषयमा पनि तपाईँले पनि सोच्नुहोस्। किनभने हेर्नुहोस्, बरुभन्दा यो गोर्खाको विषयमा सोचिरहनुभन्दा त आदिवासीको नेतै हुन चाहन्छ भने अनित थापाज्यूको नाम गरेर तपाईँ प्रचलित हुनुभन्दाखेरि बरुभन्दा तपाईँले आदिवासीको निम्ति केही शिक्षामा होस्, रोजगारमा होस्, उहाँहरूको विकासको निम्ति तपाईँले काम गर्नुहोस् राजेश लाकडाज्यू। र मुखमा जे आयो त्यो आयो, त्यो ताडी साडी खाएर के के खाएर बोलेकोमा त्यो धम्की त्यो हामी चाहिँ त्यो साह्रै त लिएको छैनौँ हामीले, तर तपाईँले एउटा त्यो सार्वजनिक गरिसकेपछि धेरैजनाले त्यो सुनेको छ। त्यस कारणले गर्दा तपाईँलाई म यहाँबाट आह्वान गर्न चाहन्छु, अब आइन्दा तपाईँले यस्तो खालको मुखबाट यस्तो खालको कुरा निकाल्नुभयो भने र कुनै अशान्ति श्रृङ्खला यहाँ कायम भयो भने यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। धन्यवाद।